रोथोक खोलाबाट दुईवटा शव उद्धार। सोरेङस्थित खड्का बजार नजिक रोथोक खोलाको पुल मुनिपट्टिबाट सोरेङ पुलिसले दुईजना पुरुषको शव उद्धार गरेको छ। मृतकहरूमा गान्तोक 6 माइल तादोङ निवासी शिक्षा विभागमा कार्यरत 39 वर्षीय कनिष्ठ अभियन्ता रोशन छेत्री र सिङलिङ ब्लक अन्तर्गत ओग्याङ निवासी विकास धमला 31 वर्षीयको रूपमा पहिचान गरिएको छ। थप जानकारी अनुसार मृतक विकास धमला सोरेङ ग्राम प्रशासनिक केन्द्रका जुनियर बीएको रूपमा कार्यरत कर्मचारी हुन् भने अर्को मृतक रोशन छेत्री शिक्षा विभागका जुनियर इन्जिनियरको हुन् भने मृतक इन्जिनियर सोरेङमा 4 वर्ष अघि सरुवा भएर आएको अनि खड्का बजारमा किरायको घरमा बस्दै आएका थिए। यस हृदयविदारक घटना कस्तो परिस्थितिमा र के कारणले घटित भयो भन्ने विषयमा सोरेङ पुलिसले अनुसन्धान सुरु गरेको बताइएको छ। उल्लेख्य, यसै रोथोक खोलामाथि अवस्थित पुल छेउबाट लडेर हालसम्म आधा दर्जन मानिसले ज्यान गुमाइसकेका छन्। रोथोक खोलाले सोरेङ र सिङलिङ ब्लकका सिमाना पनि हुन्।